होइन, नेकपा एमाले के पाउँछ भन्ने ठुलो कुरा होइन, यो मुलुकका जनताले के पाए भन्ने कुरा ठुलो हो। हाम्रो पार्टीको सोचाइ र विचार के हो भने अहिले जसरी सरकारले काम गरिराखेका छ, जसरी गतिविधि गरिराखेका छ, त्यो चाहिँ जनताका निम्ति, राष्ट्रका निम्ति फाइदाजनक भएन, हितकार भएन भन्ने आम नेपाली जनताको मूल्य मान्यता छ, सोचाइ छ।
अहिलेको वर्तमान सरकारमाथि तपाईँले टिप्पणी गरिरहँदा मंगल थापाजी, तपाईँ एउटा PhD scholar student पनि हो होइन, we do respect you from the inner part of our heart.
वर्तमान
तर जनताको एजेन्डामाथि एमाले केन्द्रित रह्यो त पटक पटक सरकारमा बस्यो, बाहिर छ अहिले, पटक पटक त बसेको कुरा हो नि।
तपाईलाई म के भन्न चाहन्छु भने नेकपा एमाले जनताको भावनामाथि कहिले पनि खेलवाड गरेको इतिहास छैन। तपाईले नेकपा एमाले पार्टीको विचार, सैद्धान्तिक भिजन र यो पार्टीका नेताहरूले विगतमा गरिएका कार्यको बारेमा लामो समीक्षा गर्न सक्नुहुन्छ, प्रश्न गर्न पाउनुहुन्छ। जहिले पनि नेकपा एमालेको सरकार बन्यो त्यस बेला चाहिँ नेकपा एमाले राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा, स्वाभिमानको पक्षमा, स्वाधीनताको पक्षमा जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक खालको नयाँ तरङ्ग ल्याएको थियो, जस्तै लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रलाई नेपालको भूमि हो भनेर जसरी केपी ओलीले भन्नुभएको थियो, त्यो त ऐतिहासिक काम होइन र। आज नेकपा एमाले यो मुलुकमा नभइदिएको भए आज यो मुलुक सिरिया हुन्थ्यो, नाइजर हुन्थ्यो, होइन, तपाईँ भियतनाम हुन्थ्यो, पेरु हुन्थ्यो। हाम्रो पार्टी यो मुलुक भएको कारणले आज मुलुकमा संविधान बनेको छ। मुलुकका जनताले चाहिँ अलिकति धेरै न्याय नपाए पनि पार्टीले सोचे अनुरूपको एक खालको चाहिँ विकास र समृद्धि हुने क्रममा छ। तर अहिलेको सरकारले जनताको हितमा, राष्ट्रको हितमा, नागरिकको हितमा, पत्रकारको हितमा, बुद्धिजीवीको हितमा काम गर्न सकेको छैन। यो दुःख लाग्दो कुरा हो। तर हाम्रो अपेक्षा के हो भने जसरी अहिले सरकारले कार्य गरिराखेको छ, चाहे त्यो अन्तर्राष्ट्रिय देशमा भ्रमणका कुरा होस् या चाहे त्यो 155 किलो सुनको प्रकरणका विषयमा होस्, चाहे ललिता निवासको प्रकरणको विषयमा होस्, चाहे चाहिँ तपाईँको भुटानी शरणार्थी प्रकरणका विषय होस्, जहाँ जहाँ यो सरकारले चाहिँ हात हालेको छ त्यहाँ त्यहाँ यो सरकार असफल भइरहेको छ।
हजुर, ओके, यो सरकारले सुशासनको मुद्दामा केन्द्रित भएर काम गरिरहँदा तपाईँकै पार्टीका नेता टोपबहादुर रायमाझी, जो अहिले कस्टडीमा हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हो पूर्व, होइन, र प्रोटेक्सन गर्न एमाले हात धोएर लाग्यो हो।
होइन, एमाले पार्टी लोकतान्त्रिक पार्टी हो, देशको पार्टी हो, होइन, यो भूमिको पार्टी हो, होइन, संविधानवादका हरेक चाहिँ ओहीहरूलाई सम्मान गर्ने पार्टी हो, नागरिकलाई सम्मान गर्ने पार्टी हो, देशलाई सम्मान गर्ने पार्टी हो। तर नेकपा एमाले पार्टी कहिले पनि भ्रष्टाचारी र भ्रष्टाचारको संरक्षण गर्ने पार्टी होइन। हामीले ललिता निवास प्रकरणका मुख्य नायिका बाबुराम भट्टराई र माधव नेपाललाई जेल खोज्नुपर्छ भन्यौँ, तर सरकारले खोजेन। ललिता निवास लगायतका तपाईँको भुटानी शरणार्थी प्रकरणका मुख्य नायिका आर्जु देउबा राणा र मन्जु खानलाई यो सरकारले भित्र खोज्न सकेन, जोगायो। उनीहरूका फाइलहरू यो सरकारले लुकाएको छ, किनभने यो सरकार उनीहरूलाई समात्यो भने यो सरकार ढल्छ, यो सरकारको आयु लामो हुन सक्दैन। त्यसकारण तपाईँलाई 155 किलो सुन प्रकरणमा पनि आफ्नै माओवादीका साथीहरू नेता तपाईँको प्रचण्डकी छोरी गङ्गा दाहाल त्यो सुन प्रकरणमा दोषी छन्, संलग्न छन् भनेर तपाईँको त्यहाँको देशका माननीय डाक्टर सुनिल शर्माले बोलिराख्नु भएको छ। त्यो कुरो असत्य हो त? आफ्ना नेताहरू जहाँ जहाँ मुछिए
ओके, डाक्टर सुनिल शर्माले फ्युरी अफ the nation कार्यक्रममा बोलेको कुरालाई तपाईँको समर्थन रहेको छ।
समर्थन छ, पूर्ण रूपमा समर्थन छ। किनभने उनीहरू देश लुट्ने, उनीहरू भ्रष्टाचार गर्ने, उनीहरू मानव तस्कर गर्ने, उनीहरू करप्टेड छन्, उनीहरू देश विरोधी गतिविधि गर्ने, अनि उहाँहरूको सरकारलाई ठिक छ भन्न पाइन्छ? आज नागरिकलाई सोच्नुहोस्,
तपाईँले पनि गम्भीर आरोप लगाउनुभयो गङ्गा दाहालको विषयमा, सत्यमा आधारित भएर कुरा गर्दै हुनुहुन्छ कि या तपाईँले डाक्टर सुनिल शर्माले भनेकै भरमा त्यो स्ट्रङली उहाँलाई बिलिभ गर्नुभयो?
गङ्गा दाहाल म यहाँ सुन्नु, देशको माननीयले गलत बोल्दैन, किनभने सुनिल शर्मा भनेको यो देशका सांसद हुन्, पार्लियामेन्टरियन हुन्।
तपाईँको पार्टीको नेता होइन उहाँ।
होइन, मेरो पार्टीको नेता नभए पनि लोकतन्त्रमा गलत मान्छेलाई गलत भन्न पाइन्छ, राम्रो मान्छेलाई राम्रो भन्न पाइन्छ। जसरी सुनिल शर्माजीले राष्ट्रियताको पक्षमा, नागरिकको पक्षमा, सुशासनको पक्षमा बुलन्द आवाज पार्नु भएको छ कि 155 किलोको नाइके गङ्गा दाहाल नै हुन्, यो सरकार नै हो, यो देशको गृहमन्त्री र प्रधानमन्त्री हुन् भनेर जसरी उहाँले नेपाली समाजमा एउटा नयाँ खालको सन्देश दिन खोज्नु भएको छ, यो म्यासेज र यो सन्देशलाई नेपाली जनताले सल्लोट हान्नुपर्छ। उहाँको विचारलाई, उहाँको भनाइलाई हामीले कानमा कान थापेर यो मुलुकको सुशासनको लागि, यो मुलुकको रूपान्तरणको लागि, विकास र समृद्धिको लागि, न्यायको लागि हामी लड्नुपर्छ। हामी यो राज्यसँग डराउने मान्छे होइन। आजको दिनमा हामी 240 वर्ष शासन सत्ता सम्हालेको राजतन्त्रलाई ढालेको मान्छे हो। हामी 104 वर्ष चाहिँ राणा शासनले शासन गरेको देशका कुख्यात नाका अपराधीलाई ढालेका मान्छे हो। हामी पञ्चायत ढालेको मान्छे हो। हामी बहुदल ल्याएको मान्छे हो। हामी राजतन्त्रको कुशासनको अन्त्य गरेर जनताको शासन स्थापित गर्नको लागि ठुलो आन्दोलन, ठुलो सहयोग र योगदान गरेका मान्छे हो।
ओके, मङ्गलजी, तपाईँकै पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि संसदबाटै जब डाक्टर सुनिल शर्मा पक्राउ परेका थिए त्यो बेला उहाँले सपोर्ट गर्नुभयो होइन खुलेर, र अहिले तपाईँले पनि उहाँको भोइसमा भोइस मिलाउँदै हुनुहुन्छ र उहाँलाई मेडिकल माफिया पनि भनिन्छ।
हामी त्यतिकै बोलेको छैनौँ।
यो के हो खासमा एमालेको र यसरी विभिन्न पार्टीका अन्य व्यक्तित्वसँगको सम्बन्धमा के कतै दालको पछि काला केही पनि त्यस्तो कन्फ्युजन त छैन?
म यस्तो नेकपा एमालेको प्रश्न कहाँनिर हो भने जब यो सरकारले ललिता निवासका मुख्य नायिकाहरूलाई जोगाउन खोजियो, जब 155 किलो सुनका नायिकाहरूलाई बचाउन खोजियो, त्यसका विरुद्धमा नेकपा एमाले बुलन्द आवाज पारेको छ, संसदभित्र संसदभन्दा बाहिर। हाम्रो देश हो नि त यो, हामीले बनाउनु पर्छ। डाक्टर सुनिल शर्मा मात्र होइन के, डाक्टर सुनिल शर्माको विगतमा म के थिएँ म जान चाहन्न, तर आज उनी यो देशका सांसद हुन्। आज उहाँले बोलेको कुरा एकदम लोकतान्त्रिक छ, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। किनभने यो सरकार बने 9 महिना हुन थाल्यो आजको दिनमा, तर यो सरकारले किन कुनै पनि काम गर्न सकेका छैन। यो सरकारले भ्रष्टाचारका फाइलहरू खोले जस्तो त गर्यो, तर भ्रष्टाचारमा संलग्न भएकै कारणले आफ्नो नेताहरूलाई जोगाउन खोजियो।
ओके, कतिपयको बुझाइरहेको छ यो सरकारले ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, त्यसै गरी सुन काण्डमा स्ट्रङ निर्णय लिएको छ र योभन्दा अगाडिका सरकारहरूले बरु यसरी चाहिँ प्रचण्ड नेतृत्वको सरकारको जसरी अगाडि मुभ गर्न सकेन भन्ने कुरा त तपाईँ मान्न तयार हुनुहुन्न नि, किन?
त्यो बेकारको कुरा, त्यो गलत हो, त्यो गलत कुरा म मान्न तयार छैन, जनता मान्न तयार छैन।
Why? Please reason.
अहिलेको सरकार भ्रष्टाचारीहरूको सरकार, तस्करहरूको सरकार, मानव तस्करको सरकार, जनता विरोधी सरकार, देश विरोधी सरकार, राष्ट्रिय एकता विरोधी सरकार, विदेशीको सरकार, यस्ता सरकारका तपाईँ गफ हान्नुहुन्छ। यो बेकारको कुरा गर्नुहुन्छ क्या तपाईँ? यहाँ हामी के भन्न चाहन्छौँ भने ललिता निवासका मुख्य नायिकाहरू बाबुराम भट्टराई र माधव नेपाललाई सर्वोच्चले किन नथुनेको भनेर प्रश्न गरेको छ। त्यति मात्र होइन, आज भुटानी शरणार्थी प्रकरणका नायिकाहरूलाई समातेको खै, अनि 155 किलोका नाइके गङ्गा दाहाल अनि यो गृहमन्त्री यो कृष्णबहादुर महरा वर्षमान पुनमाथि छानबिन नहुने, यसको जिम्मा कसले लिन्छ? गृहमन्त्रीले भन्नुभएको छ नि फिल्म हेर्न बाँकी छ, यो त जम्मा टेलर हो भनेर भन्नुभएको थियो। भुटानी शरणार्थी प्रकरण नाइके हामी खुलेआमका साथ भन्न चाहन्छौँ।
अहिले भारत भ्रमणपछि प्रचण्डज्यूको भ्रमण, भारत भ्रमण, त्यसपछि अहिले अमेरिका हुँदै चीनमा हुनुहुन्छ होइन, र यसलाई चाहिँ माओवादी लगायत सरकारले त सफल रूपमा लिएको छ, सफल भ्रमण, यसले चाहिँ देशको एउटा उचाइ बढाएको छ, देशको चाहिँ चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्धले एउटा उचाइ लिएको छ भन्ने बुझाइ पनि छ।
यो त्यो बेकारको कुरा हो। हेर्नुहोस्, अब प्रचण्डजीको
अनि आलोचनाको लागि मात्रै आलोचना हो मङ्गलजी तपाईँहरूको, अनि किन बेकारको भयो?
होइन, त्यति मात्र होइन, त्यो बेकारको हेर्नुहोस् कसरी बेकारको भयो भने त्यो वाहियात हो।
ओके।
हेर्नुहोस्, त्यो फटाइ हो। हेर्नुहोस् कसरी हो भने जब प्रचण्डजी भारतीय भ्रमणमा जानुभयो होइन, त्यतिखेर उनले चाहिँ नेपालको स्वाधीनताको बारेमा लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषयमा डायलग गर्नु पर्थ्यो, त्यो गरेन। हाम्रा चाहिँ के अरे सिमानामा मिचेका भूमिको बारेमा उहाँले प्रश्न गर्नु भएन, त्यति गर्न सक्नुहुन्थ्यो नि। बरु नरेन्द्र मोदीको चाहिँ टाँक मुनि छिरेर उहाँको पूजा गर्नुभयो, भारतको पूजा गर्नुभयो। हिजो जनयुद्ध गर्दाखेरि भारतीय विस्तारवादका नारा लगाउने प्रचण्डजी आज भारतीय विस्तारवादका के छन्, दास बनिराखेका छन्, आधुनिक दास, एसमेन बनिराखेका छन्। कम्तीकम देशको प्रधानमन्त्री भारतमा जाँदै गर्दा लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो, त्यो भूमि फेर्दा गर भन्नु पर्दैन। अनि मुर्रा भैँसी लिएर आउनुभयो, त्यही पनि मुर्रा भैँसी होइन, फेरि जनतालाई यो ढाँट्ने कुरा होला, त्यो मुर्रा भैँसी पनि होइन, फिजिकल भैँसी होइन, मुर्राको वीर्य लिएर आउनुभयो उहाँ।
के हो खासमा सत्य कुरा?
यो लज्जाको कुरा होइन, यो हास्यास्पदको कुरा होइन, यो अनैतिक कुरा होइन। देशको सार्वभौम के अरे भूगोल मिचिराखेका के अरे सरकारलाई पुज्ने, जय जयकार गर्ने होइन। प्रचण्डका केही कार्यकर्ताहरूलाई फाइदा होला, वाह वाह होला। अब तपाईँले जसरी अमेरिकाको कुरा गर्नुभयो, अमेरिकाको भ्रमणका विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धका कुरामा, यसले चाहिँ यो सुन्नुहोस्, म भन्न चाहन्छु होइन, त्यो गलत हो।
प्रत्यक्षदर्शी हुनुहुन्छ गङ्गा दाहालले भन्नुभएको छ, बाइडेन, जो बाइडेन जो अमेरिकी राष्ट्रपति हुनुहुन्छ, जो बाइडेन र प्रचण्ड बीचको जो भेटघाट छ अलि लामै रह्यो, लामो समय दुईजनाले कुराकानी गर्नुभयो आपसमा, राष्ट्र र राष्ट्रियताको विषयमा भनेर गङ्गा दाहालले भन्नुभएको छ।
त्यो जोन बाइडेनलाई म चिन्छु के, जोन बाइडेनलाई म जो बाइडेनलाई यो सुन्नुहोस्, त्यो गलत हो, त्यो गलत हो, म मान्न तयार छैन, जनता मान्न तयार छैन।
यो कुरा मान्न तयार हुनुहुन्न, किनभने तपाईँ पनि कुनै दिन काँधमा काँध जोडेर अगाडि बढेको पार्टी हो नेकपा एमाले र माओवादी केन्द्र, हो कि होइन?
ए सुन्नुहोस्, अब यसलाई कसरी म तपाईँलाई भन्छु भने, हिजो तपाईँ र हाम्रो राम्रो सम्बन्ध थियो, एउटै ठालमा भात खान्थ्यौँ, तर मैले वा तपाईँले एक आपसमा सम्बन्ध बिगार्न खोज्यौँ वा एक अर्कामाथि गद्दार गऱ्यौँ भने त्यो सम्बन्ध टिक्छ र सर?
हो।
क्षणिक रूपमा तपाईँलाई केही आश्वासन दिएर म फुत्किन खोज्छु, तर सधैँ त खोज्दिनँ नि त, पृथ्वी गोलो छ। त्यसकारण यो भएको एकता पनि त्यही हो।
ओके,
अर्को कुरा के भन्न चाहन्छु भने, अब अमेरिकी
होइन, तपाईँले गद्दारी गर्नुभयो भने गद्दारी कसले गर्नुभयो?
गद्दारी प्रचण्डले गर्नुभयो नि गद्दार, एमाले त कहिले गर्दैन।
प्रचण्ड ओली?
हेर्नुहोस्, सकिसकेका पार्टीलाई जोगाउन खोज्या हो, तर उहाँहरू मात्तिनुभयो, आफै सकिनुहुन्छ। तर म के भन्न चाहन्छु भने अमेरिका भ्रमणको विषयमा
ओके, त्यसो भए टु the पोइन्टमा आऊ।
टु the point ए सुन्नुहोस्, पहिला अमेरिका भारतमा गए, अनि अमेरिका, पहिला भारतमा,
चाइनामा उच्च स्तरीय भेटघाट सँगसँगै स्वागत पनि भव्य रूपमा भएको छ। प्रचण्डको जसरी स्वागत योभन्दा अगाडि ओलीको भएन भन्ने कुरा के हो?
यो गलत हो, त्यो मिथ्या प्रचार मात्र हो, त्यो सस्तो लोकप्रियताको लागि जे पनि बोले भइहाल्यो। तर यथार्थ कुरा के हो भने अमेरिका उहाँ भ्रमणमा जानुभयो, तर राजनीतिक भेटघाट जो बाइडनले उहाँसँग गर्नु भएन। त्यो महासभामा जो बाइडन आएको मैले देखिनँ, तपाईँले पनि देख्नु नदेखे होला। म के भन्न चाहन्छु, फोटो चाहिँ खिचेको हो अमेरिकी राष्ट्रपतिसँग, होइन, कुनै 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 केही पनि त्यो गलत हो, त्यो गलत हो।
अनि फोटो सँगसँगै कुराकानी पनि गर्नुभयो, उहाँहरूको संवाद भयो, राष्ट्र राष्ट्रिय यो कुरा प्रत्यक्ष रूपले जसरी बाहिर आयो।
यस्तो भएको थियो। यो सुन्नुहोस्, कोही मान्छे तपाईँलाई भेट्न आयो, उसको चाहना थियो, तर तपाईँसँग टाइम थिएन, तपाईँ कुनै कार्यक्रममा जानुभयो र त्यहाँ भेटभयो, लौ न एचबी सर भनेर फोटो त दुनियाँले खिच्न सक्छ, मैले पनि खिच्न सक्छु, के ठुलो कुरा हो र रह्यो त्यो। अर्को कुरा चिनको भ्रमणको,
चीनको भ्रमण भव्य रूपमा भव्यताका साथ प्रचण्डको स्वागत भयो र राष्ट्र र राष्ट्रियताको पक्षमा प्रचण्डज्यू अडिग भएर बडा होइन, तपाईँ एउटा कम्युनिस्ट धारको मान्छे हो होइन, तपाईँ राम्रोसँग बुझ्नु भएको छ,
अब यो सुन्नुहोस्, बडा बडा दुःख लाग्दो कुरा के हो भने, होइन, यस्तो मैले राम्रोसँग बुझेको छु, मैले इन्टरनेसनल डिप्लोमेटको विषयमा पनि पढाएको छु, होइन, राजनीतिक सम्बन्ध पनि पढेको छु, 193 कन्ट्रीसँगको हाम्रो दौत्य सम्बन्धको अध्ययन गरेको छु म।
जसरी अध्ययन गर्नु भएको छ त्यसरी आफ्नो बौद्धिकतालाई, आफ्नो चाहिँ माइन्डलाई यहाँ तपाईँले प्रयोग गर्नुपर्छ। र अहिले चीनमा जसरी उहाँहरूको अहिले भव्यताका साथ स्वागत भयो र चीन नेपाल बीचको डिप्लोमेटिक रिलेसनसिप अझै स्ट्रङ्गर हुँदै गयो भन्ने जुन प्रचण्डको यो भ्रमणले अझै उचाइसम्म पुर्यायो भन्ने मान्यता छ।
तपाईँ यति बुझ्नुहोस्, नेपालका कम्युनिस्टहरूलाई चीनले पत्याउँदैन र विश्वास पनि गर्दैन, त्यो बेकारको कुरा हेर्नुहोस्, होइन। जसरी हिजोको दिनमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली भारतमा के चीनमा जानुभएको थियो, त्यहाँ उहाँहरूले गरेका सम्झौताका विषयमा तपाईँ मन्थन गर्नुहोस्, अध्ययन गर्नुहोस्। आज प्रचण्डको चीन भ्रमण केमा सीमित भएको छ? भैँसीको मासुमा सीमित भएको छ।
भैँसीको मासुमा
हो, भैँसीको मासुमा। कसरी भन्नु न, म भन्दैछु detail, I'm telling detail, बुझ्नु नि।
कसरी?
म के भन्दैछु भने तपाईँलाई, चीनमा उहाँ जानुभयो, सम्मान त गर्यो, तर त्यो सम्मान केमा सीमित भयो, केमा रूपान्तरण भयो भने, परिणत भयो भने भैँसीको मासुमा। आज देशको प्रधानमन्त्री चीन जाँदै गर्दा कम्तीकम चीनले प्रकाशन गरेको आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिम्पियाधुरा कालापानी लिपुलेखलाई भारतको भूमि भनेर समेटेको छ चीनको सरकारले।
होइन? त्यस विषयमा उहाँले बहस गर्नु पर्दैन, डायलग गर्नु पर्दैन कि यो हाम्रो भूमि हो, चाइनिज गभर्मेन्ट रिक्वेस्ट गर्नु पर्थ्यो।
ओके, भइसक्यो।
यो सुन्नुहोस्, अनि तपाईँले बीआरआई को स्पष्ट खाका के थियो? हिजो ओलीले सम्झौता गरेको बीआरआई होइन, केरिङ रेलमार्गका कुरा, नाकाका कुरा, रखल नाकादेखि त्यहाँ नजिकका नाकाहरू खोल्ने सन्दर्भमा विकास र समृद्धि गर्ने कुरामा यो सरकारले कुनै पनि डायलग गरेको छैन। यो जनतालाई ढाड्ने काम हो। अर्को कुरा, बरु उहाँले के भन्यो भने त्यहाँको गभर्मेन्टलाई, त्यहाँको नेताहरूलाई, चाइनिज लिडरलाई बरु के भन्यो भने प्रचण्डले, हामी चिनिया व्यापारीलाई अथवा चिनिया जनतालाई चाहिँ भैँसी मासीको ग्राहक बनाउन चाहन्छौँ। फेरि भैँसीको मासु कहाँबाट आउँछ नेपालमा थाहा छ नि तपाईँलाई? कहाँबाट आउँछ? भारतबाट आउँछ। अनि यस्ता नचाहिने कार्य हरकत गरेको सरकारलाई वाह वाह भन्न पाइन्छ तपाईँले? लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको भूमि हो, तपाईँको त्यो नक्सामा समेटेको छ भारतको भूमि हो भनेर त्यसलाई चेन्ज गर्नु पर्यो भनेर डायलग गर्नु पर्दैन? अनि बडा चीन के अरे भ्रमण सफल भयो भनेर भन्न मिल्छ? जनतालाई ठग्न पाइन्छ, ढाँट्न पाइन्छ?
ओके, ओलीज्यूको पालामा भएका भ्रमणहरू सफल र अहिले जति पनि प्रचण्डको
त्यो त जनताले, इतिहासले, देशका मिडियाले भनेको कुरा हो नि। आज तपाईँले मिडिया हेर्नु भएन, पत्र पत्रिका पढ्नु भएन कि प्रचण्डले चाइनामा गरेको हरकत? न्युज 24 को वीरेन्द्र जैरीले फुकेको त्यो भाषण पढ्नुहोस् न तपाईँ, अध्ययन गर्नुहोस्, हेर्नुहोस् के भनेको छ। हाम्रो देशको प्रधानमन्त्रीको के कुरा गर्ने, लाचार छ।
खै सबैले भन्ने गरेका छन् मंगल थापा त केपी शर्मा ओलीको एसम्यान हुन्, बा भनेर भन्छन्, चाकरी गर्छन्।
म कसैको हो उहाँले
सत्य कुरा हो कि होइन यो मंगलजी?
होइन हो, यथार्थ कुरा के हो भने ओली बा भनेको हाम्रो पार्टीको अध्यक्ष हो।
हो होइन?
हामीले लिडरसिपलाई रक्षा गर्नुपर्छ, देशका निम्ति, राष्ट्रका निम्ति, समाजका लागि, परिवर्तनका लागि, सुशासनका लागि, न्यायका लागि, मानवाधिकारका लागि, मिडियाका लागि हामीले लिडरसिपको रक्षा गर्नुपर्छ, डिफेन्स गर्नुपर्छ। यसमा मेरो दुई मत छैन।
सबैले बा भन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
होइन, यो देशका जनताले, देशका मिडियाकर्मी साथीहरूले बा भन्नुहुन्छ उहाँलाई, पोलिटिकल लिडरहरूले पनि बा भन्नुहुन्छ। उहाँ त सबैको बा हो नि, सबैको नेता हो। तर हामी के भन्न चाहन्छौँ भने अहिलेको सरकारले माखा पनि मार्न सकेका छैन, लुटतन्त्र मच्चा छ, भ्रष्टाचार मच्चा छ।
तपाईँ एउटा रोदन छ भित्र, बाहिर सरकार ओपोजिसनमा छ एमाले, राइट? सरकारको नेतृत्व, गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, लार्जेस्ट पार्टी। तपाईँहरू त सेकेन्ड लार्जेस्ट पार्टी हो। भनेपछि फर्स्ट लार्जेस्ट पार्टीले बनाएको गठबन्धनको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, उहाँ थर्ड पार्टीको मान्छे होइन, अध्यक्ष हो। भनेपछि यो जनमतलाई मान्न तयार हुनुहुन्न?
यो जनमत त प्रचण्डको नेतृत्वमा सरकार बन्ने जनमतै होइन।
के हो?
काङ्ग्रेस वा एमालेको गठबन्धन वा मिलेर मुलुकमा सरकार बन्छ भनेर दिएको जनताले त्यो खालको मतादेश र जनादेश हो। तर हामी के स्पष्ट पार्न चाहन्छौँ भने यस
संसदीय पार्लियामेन्ट्री सिस्टममा बहुमतको जित हुन्छ।
हुन्छ
पार्लियामेन्टभित्र चाहिँ जसको बहुमत छ उसको गभर्नमेन्ट निर्माण हुन्छ, त्यो राइट?
हुन्छ, त्यो त संविधानको धारा 76 ले दिएको कुरा हो।
काङ्ग्रेस र माओवादीले मिलेर एमालेलाई तह लगाइदियो, तपाईँ बाहिर बस्नुहोस् भन्यो।
ए सुन्नुहोस्, म काङ्ग्रेसका साथीहरूलाई के भन्छु भने प्रमुख घटक होइन सत्ता साझेदारीको नेपाली काङ्ग्रेस, आज तपाईँको एउटा राम्रो नेतालाई, गृहमन्त्रीलाई भित्र हालेको छ, तर आफ्ना संलग्न नायकी मन्त्रीलाई, नेतालाई माओवादी साथीहरूले जोगाइराखेका छ, यो सरकारले जोगाइराखेका छ। कम्ती कम काङ्ग्रेसको घैँटोमा कहिले घाम लाग्ने हो के? विचार गर्नुहोस् देउवाजी, मौका यही हो। आज प्रचण्डजीले इतिहासका मन्त्रीले काम नगरेको कुख्यात काम गरिराख्नु भएको छ, त्यसका विरुद्धमा यो सरकार ढाल्नुपर्छ। चीन जस्तो एउटा राष्ट्रमा भ्रमण गरिरहँदा यो देशको प्रधानमन्त्रीले एउटा चुच्चे नक्साको विषयमा बोल्न सक्दैन। बीआरआई को के हो त स्पष्ट, त्यो ऋण हो कि अनुदान हो, त्यसको विषयमा छलफल गर्न सक्दैन। केरिङ रेलमार्ग लगायतका विभिन्न किसिमका चाहिँ रेलहरू बनाउने कुरामा यो सरकारले डायलग गर्न सक्दैन भने यो सरकारले मुलुक बनाउँछ, यो सरकारले निकास दिन्छ, यो सरकारले सुशासन ल्याउँछ।
अनि तपाईँले एमसीसी र बीआरआई को कुरा पनि उठाउनुभयो, Belt and Road Initiative, right? चीनको परियोजना, त्यसै गरी युएसको परियोजना, होइन? यी परियोजनामा एमालेको पनि त साथ र सहयोग समर्थन त विगतमा देखिएकै हो, होइन?
होइन, बीआरआई त हामीले बीआरआई
बीआरआईकै विषयमा पनि तपाईँकै लिडर जाँदाखेरि यो विषयमा त उहाँले चाहिँ हामी सकारात्मक छौँ भनेकै कुरा छन्।
सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने, यहाँ सुन्नुहोस्, तपाईँलाई के भन्छु भने म बीआरआई को संस्थापक हो, हामी खुले भन्न चाहन्छौँ।
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
बीआरआई राष्ट्रघाती होइन, राष्ट्रको हितका लागि ल्याएको सम्झौता हो।
एमसीसी संसदमा टेबल गराउने तपाईँहरू हो कि होइन?
ए सुन्नुहोस्, हामी कहाँ हो?
अहिले पास भयो, अहिले वर्तमान
कहिले पास कसको पालामा भएको एमसीसी? एमालेको पालामा भएको हो। Read the history of MCC.
अस्ति भर्खरै प्रचण्ड नेतृत्वको सरकारको पालामा भयो, अर्थमन्त्रीज्यू हुनुहुन्छ, पीएच महज्यू, उहाँको पालामा होइन।
प्रचण्ड, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँ यसमा धेरै अध्ययनशील हुनुहुन्न। यो चाहिँ सुन्नुहोस्, 2074 साल भाद्र 4 गते प्रधानमन्त्री प्रचण्ड हुँदा एमाले गरेकै छैन, गरेन।
मङ्गलजी एमसीसी टेबल गरे हो कि होइन? संसदमा एमसीसी टेबल गरे हो कि होइन? एमाले गरेन। र अहिले पनि एमालेको त मौन रूपले एउटा साइलेन्ट रूपमा चाहिँ समर्थन त छ, विरोध त देखिएन एमालेको।
ए सुन्नुहोस्, अब यस हाम्रो के छ भने, सुन्नुहोस्, हाम्रो प्रश्न धारणा के हो भने, म तपाईँलाई हावादारी कुरा म गर्न चाहन्न। एमसीसी को पक्षमा हामी पूर्ण रूपमा थिएनौँ, तर राष्ट्रघाती बुँदाहरूलाई करेक्सन गर्नुपर्छ भन्ने लाइनमा हाम्रो पार्टीको बटम लाइन थियो। तर एमसीसी एमालेको सरकारमा भएको बेला भएको होइन, पास भएको होइन। सुरुमा प्रचण्डले ल्याए, प्रचण्डले पास गरे, देउवाले पास गरे, कार्यान्वयन अहिलेको सरकारले गरेको छ। तर एमसीसीसँग एमालेको कुनै साइनो छैन। त्यो बेकारको साइनो छैन के हामीले त भनेको समर्थन पूर्ण रूपमा हामी हुबहु पास हुनुपर्छ भन्ने हाम्रो पार्टीको लाइन थिएन, स्पष्ट लाइन त्यही हो।
एमसीसी जायज छैन, यो परियोजना जायज भनेको तपाईँको समर्थन छैन तपाईँहरूको पार्टीको।
करेक्सन गरेर पास गर्नुपर्ने भन्ने थियो, तर हुबहु संविधानभन्दा माथि रहने कुराहरू, राष्ट्रघाती बुँदाहरू, राष्ट्र हितका विपरीतका बुँदाहरूलाई करेक्सन गर्नुपर्छ, सच्याएर मात्र मुलुकको हितमा काम हुने गरेर पास गर्नुपर्छ भन्ने नेकपा एमालेको बटम लाइन थियो।
जस्तो मङ्गलजी, ओके, जस्तो मङ्गलजी तपाईँ नेपाली काङ्ग्रेसभित्र पनि पस्ने प्रयास गर्नुभयो होइन, आगो लगाउने प्रयास गर्नुभयो नि,
त्यो बेकारको कुरा हो।
अघि भन्नुभयो नि तपाईँले केही मिनट अगाडि भन्नुभयो नेपाली काङ्ग्रेसका नेताहरू खुलेर बोल्न सकिरहेका छैनन्, अहिलेको वर्तमान सरकारको नेतृत्व प्रचण्डज्यूले गरिराख्नु भएको छ, तर उहाँले आफ्ना नेता कार्यकर्तालाई जोगाउनु भयो, काङ्ग्रेसका नेता कार्यकर्तालाई फसाइदिनु भयो।
ए सुन्नुहोस्, यो फसाइदिनु यथार्थ कुरा हो, बोलेको हो, हेडिङ नै त्यही हाल्नुहोस् न।
यो कुरा तपाईँले बोले हो कि केही मिनट हो? अब तपाईँले भन्न खोजेको कुरो, तपाईँ चुप लागेर नबस्नुहोस्, काङ्ग्रेसका साथीहरू तपाईँ चुप लागेर नबस्नुहोस्, तपाईँ अब आगो बाल्नुहोस्, बाहिर आउनुहोस्, विद्रोहमा उत्रिनुहोस् भन्नु खोजेको हो कि होइन?
मैले भन्नु खोजेको के हो भने आगो नबाल्नुहोस्, यो सरकार ढलाउनुहोस्, त्यति मात्रै म भन्न चाहन्छु।
यो सरकार ढलाउनुहोस्।
यो सरकार ढलेर काङ्ग्रेसकै नेतृत्वमा फेरि यो सरकार बनाउनुहोस्। यदि देशको हित चाहने हो भने, राष्ट्रको हित चाहने हो भने, परिवर्तन चाहने हो भने, रूपान्तरण चाहने हो भने, प्रगति चाहने हो भने यो गर्न जरुरी छ। किनभने यो सरकारले एउटा माखो पनि मार्न सक्दैन। आज देशको अर्थतन्त्र तहनस भएको छ।
नेकपा एमाले अब छोटो बाटोबाट सरकारमा जान चाहन्छ।
देशको एक हामी सरकारमा होइन, यो गभर्मेन्ट रह्यो भने मुलुकमा कुनै पनि परिवर्तन हुँदैन।
अनि सत्य कुरा, म पनि विभिन्न पटक सिंहदरबारभित्र छिरेका छौँ, तपाईँहरूको पार्टी कार्यालयभित्र पनि छिरेका छौँ, एमालेका नेताहरू पनि अलिक छटपटाउन थालिसके कि सरकारमा बस्न।
तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्, त्यो बेकारको कुरा होस्, त्यो बेकारको कुरा हेर्नुहोस्, त्यो मिथ्या आरोप हो, त्यो झुट हो के, त्यो फटाईहरूले फटाहरूको समूहले बोल्ने भाषा तपाईँ नबोल्नुहोस् के।
ओके, एमाले बाहिर बसेर यो देशको नेतृत्व गर्न सक्दैन, तर एमाले सरकारमा जानुपर्छ।
त्यो गलत कुरा हो। हामी एमाले यो मुलुकको सुशासन चाहने पार्टी हो, भ्रष्टाचारको अन्त्य गर्न चाहने पार्टी हो, प्रगति देख्न चाहने पार्टी हो। तर तपाईँ कथाकथित रूपमा एमालेलाई डाइभर्ट गराएर मुलुकको चाहिँ के अरे बर्बाद पार्ने काम तपाईँ जस्ता मिडियाकर्मी साथीहरूले गर्नुहुन्न। यो सरकार आइसकेपछि के के गर्यो राष्ट्रका निम्ति तपाईँ मलाई भन्न सक्नुहुन्छ? आज 155 किलोका नाइकेहरूलाई कारवाही गरे खै कृष्णबहादुर महरालाई कारवाही गर्नु पर्दैन, वर्षमान पुनलाई कारवाही गर्नु पर्दैन? ललिता निवासका मुख्य नायिकाहरू बाबुराम भट्टराई को हुन्? माधव नेपालहरू को हुन्? दोषी होइनन्? त्यो जग्गा बेच्ने दलाल होइनन्? अनि दलालको संरक्षण गर्ने सरकारको अगुवाई गर्नुहुन्छ तपाईँ?
कुनै बेला तपाईँको पार्टीको महासचिव हुनुहुन्थ्यो, माधव कुमार नेपालको कुरा गर्नुभयो, तपाईँकै पार्टीको कुनै बेला उहाँ महासचिव होइन, पार्टी नेतृत्व गरे, कमान्डिङ गरे नेतृत्व होइन।
छोडिदिनुहोस् के। त्यो हिजो तपाईँसँगै हुर्केको भाइले छिमेकीको छोरालाई हत्या गरिदिनु भयो, अनि त्यो भाइलाई तपाईँ ठिक भन्नुहुन्छ? भएको त्यही हो माधव नेपालको कुरामा। हिजो हामी कहाँ थियौँ के थियौँ छोडिदिनुहोस् के, तर आजको दिनमा
ओके, भनेपछि डाक्टर भीमराव जस्ता व्यक्तित्वहरूलाई सम्मानजनक रूपले त्यो भित्र राजनीति गर्ने अवसरहरू र स्थान छ
छ हामी उहाँ जतिको मान्छेलाई समर्थन गर्छौँ, सही पक्ष।
अनि भन्नुहुन्छ।
तपाईँ यति बुझ्नुहोस् के, यो सरकार हेडिङमा के लेख्नुहोस् भने यो सरकार, अहिलेको सरकार, प्रचण्डजीको सरकार कस्तो सरकार हो भने भारतबाट मुर्राको बिर्यानी ल्याउने र चिनमा चाहिँ भैँसीको, चिनबाट चाहिँ भैँसीको मासुको व्यापार खोज्ने अथवा ल्याउने, गराक बनाउने।
अनि
यो सरकारले दुईटा काम गरेको छ।
चिप कुरा गर्नुभयो भने तपाईँ मिडिया, नेसनल इन्टरनेसनल मिडियामा तपाईँ चिप कुरा गर्दै हुनुहुन्छ क्या?
चिप कुरा होइन, नेसनल इन्टरनेसनल मिडियामा म चिप कुरा गरिराखेको छैन, सत्य कुरा यही हो।
सत्य कुरा यही हो, उपलब्धि यही हो प्रचण्ड।
प्रचण्डको उपलब्धि यही हो। 9 महिनामा उहाँले मुलुकको अर्थतन्त्र विच्छेद पार्नुभयो।
ओके, भनेपछि कुनै बेला तपाईँको दुईजना अध्यक्ष, एउटा प्लेनमा दुईजना पाइलट हुनुहुन्थ्यो, राइट? कुनै बेला यसो ब्याक जानु त, फ्ल्यासब्याक,
एउटै पाइलट हुनुहुन्थ्यो,
पाइलट हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो?
केपी ओली हुनुहुन्थ्यो, उनी त प्यासेन्जर थियो क्या त्यो एरोप्लेनको, पाइलट होइन।
प्रचण्ड र
उहाँले एयर होस्टेसको भूमिका खेलिरहेको थियो।
भनेपछि केपी ओली सिङ्गल पाइलट हुनुहुन्थ्यो, प्रचण्ड त्यो बेला प्यासेन्जर हुनुहुन्थ्यो।
सिङ्गल पाइलट भनेको केपी ओली हो, त्यतिखेरको नेता भने पनि केपी ओली हो, अध्यक्ष भने पनि केपी ओली हो, प्रधानमन्त्री भने पनि केपी ओली हो। तर उहाँले चाहिँ त्यो एरोप्लेनभित्र जहाजभित्रको एयर होस्टेसको भूमिका खेल्नु भएको थियो। कुरा त्यत्रो हो
ओके, एयर होस्टेसको भूमिका प्रचण्डज्यूले खेल्नुभयो।
खेलेको थियो हिजोको दिनमा।
कस्तो त्यसो हो भने त्यो बेला दुईटा कुर्सी किन राखिन्थ्यो?
यहाँ सुन्नुहोस्,
पार्टीको मिटिङ हुँदा केन्द्रीय समिति होस् या जुनसुकै मिटिङ होस्, दुईटा चेयर समान हैसियतले किन राखिन्थ्यो?
एरोप्लेनमा तपाईँ जहाजमा जाँदा, यहाँ सुन्नुहोस् न, तपाईँ जहाजमा जाँदा पाइलटहरूलाई बस्ने सिट मात्र हुँदैन नि त, एयर होस्टेसहरूलाई पनि हुन्छ त्यो एरोप्लेनको भित्र बस्ने कुर्सी।
वाइ?
कुर्सीसँग कुरा नगर्नुहोस्, मजाक नगर्नुहोस्। उहाँहरूको राजनीति भनेको मुर्रा र भैँसीको गोराक, भैँसाको मासुको गोराक के अरे बनाउने बाहेक उहाँहरूले कुनै पनि काम गर्न सक्दैन। इतिहासमा सबैभन्दा फेलर पार्टी, सबैभन्दा देशद्रोही पार्टी भनेको नेकपा माओवादी केन्द्र। माओवादी केन्द्र भनेको सुन केन्द्र पार्टी हो क्या, सुनहरूको पार्टी हो।
ओके,
यस्ता सुनहरूको पछाडि नलाग्नुहोस् क्या। सुन, त्यो सुनको व्यापार गर्ने पार्टी, तस्करहरूको पार्टी, नलायकहरूको पार्टी, जत्थाहरूको पार्टी, एउटा समूहको पार्टी। तपाईँ आज राम्रा मान्छेको कुरा गर्नुहोस् के,
तपाईँले भन्नुभयो माओवादी केन्द्र भ्रष्टहरूको पार्टी, सुनको पार्टी, यी विभिन्न जे जे आरोपहरू लगाउनु भयो नि, मान्छेले त के भन्छ भने नेकपा एमाले ठ्याक्कै भ्रष्टहरूको पार्टी, यो नेकपा एमाले भित्र अराजकता छ, धेरै नेतृत्व एक व्यक्तिले मात्रै त्यहाँ शासन गरिरहेको छ, केपी शर्मा ओलीज्यू बाहेक त्यो चेयरमा त्यो पोजिसनमा अरू कोही पनि आउन पाउँदैनन्, भीम रावल जस्ता व्यक्ति त तह लगाइदिन्छन्।
सुनको पार्टी।
यो तपाईँले के भन्न खोज्नु भयो खासमा?
लिडरसिप नेतृत्व धेरै व्यक्ति हुँदैन, एउटै व्यक्ति हुन्छ। हाम्रो विधान महाधिवेशन हुन्छ।
अनि जे जे आरोप लगाउनु भयो अहिले माओवादी केन्द्रप्रतिको जुन तपाईँको आरोप छ,
होइन होइन, बरु प्रचण्डजीको पार्टीको कुरा गर्नुहोस् के, उहाँ 10 वर्षै जनयुद्धबाट लगातार अध्यक्ष बनिराख्नु भएको छ। हाम्रो ओली बा त 70 पछिको अध्यक्ष, कति भयो र? 10 वर्ष भयो नि जम्मा।
ओके, प्रचण्ड
प्रचण्ड 35 वर्ष लगातार यो पार्टीको अध्यक्ष छ माओवादी केन्द्रको, त्यहाँ नदेख्ने तपाईँ। अनि एमालेमा भाँडभैलो छ, एमालेमा अराजकता छ, एमालेमा अनुशासन छैन भन्न मिल्छ? नेकपा एमाले भनेको अनुशासन भएको पार्टी हो, नेकपा एमाले भनेको जनताको पार्टी हो।
पछिल्लो समयमा रासोपा जस्ता पार्टीहरू आइसकेपछि रवि लामिछानेको नेतृत्वमा जसरी अहिले पछिल्लो समयमा 84 को मिसन सहित उहाँहरू घर दैलो कार्यक्रममा छन्, गाउँ गाउँ छिरिसके।
त्यो चाहिँ
तपाईँहरू केन्द्रमा मात्रै सिंहदरबार वरिपरि मात्रै हुनुहुन्छ।
होइन, हामी जनताको घरमा छौँ, हामी 77 जिल्लामा छौँ।
रासोपा जस्तो पार्टीहरू आइसकेपछि पुराना दलका नेतृत्वको ढाड भाँचिएको हो,
यो बेकारको एउटा चाहिँ
अब जनताले पत्याउन छोडिसकेको हो मङ्गलजी।
बेकार, त्यो बेकारको कुरा नि यसो राजसभा, यो बेकारको कुरा हो।
अनि बेकारको हो भने 20 सिट ल्याउनु हो नि त उहाँले। अझ अब 84 मा त पहिलो पार्टी बन्ने प्रयासमा हुनुहुन्छ, अभ्यासमा छ।
राजसभाले
तपाईँकै पार्टीभित्रका राम्रा मान्छेहरू रासोपातिर अलि गइरहेछन्, गएका छैनन्।
यहाँ सुन्नुहोस्, गलत, कोही पनि गएको छैन, त्यो भरम नफाल्नुहोस् कि तपाईँ
रियालिटी के हो? रियालिटी के हो मङ्गलजी?
रासपाका, म रियालिटी भन्दैछु, रियालिटी भन्दैछु।
ओके,
रासपाका नेताहरूले बोल्ने शब्द तपाईँ नबोलिदिनुहोस् के।
प्रश्न गर्न पाइयो नि।
प्रश्न गर्न पाइयो, म जवाब दिन्छु।
ओके, तपाईँ जवाब दिनुहोस्, जवाब दिने ठाउँमा हुनुहुन्छ, त्यो कुर्सीमा हुनुहुन्छ।
यो रासपाको गतिविधिको बारेमा दुनियाँका जनतालाई प्रष्ट थाहा भइसक्यो। यो कुनै पार्टी पनि होइन, एउटा जत्थाको समूह हो। त्यो समूहले मौकामा चौका हानेको हो। अस्तिको मुक्सिरको चुनावमा गरेको त्यति मात्र हो। हामी के भन्न चाहन्छौँ भने रासपाको राजनीति आयु म धेरै लामो देख्दिनँ। म रविजीको विरोधी पनि होइन, रविजीको पार्टीको विरोध गर्न यहाँ आएको होइन। तपाईँले प्रश्न गर्नुभयो, मैले जवाब दिनै पर्छ।
रासपा र रविको विरोध गर्यो भने मंगल थापा लखेटिन्छन् सञ्जालमा,
रासपाको त्यो गलत, मलाई कसले लखेट्छ? कसरी संसारमा सञ्जालबाट कसरी लखेट्छु म?
सञ्जालबाट लगे।
एउटा यो सञ्जालदेखि डराउने मान्छे जस्तो लाग्छ तपाईँलाई? मार्क्सवादी जनमत के हो?
जनमतले त पत्याएको हो नि।
जनमत अनि एमालेलाई जनमत के हो?
जनमत के हो हेर्नुहोस्, तपाईँ हेर्नुभयो नि, छोटो समयमा 6 महिनामै एक्सर्साइज गरेको पार्टी चौथो पार्टीको रूपमा छ कि छैन?
एमालेलाई त्यो गलत कुरा, त्यो बेकारको हो।
किन बेकार भयो?
त्यो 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 घन्टी 84मा जनताले फुटाइदिन्छन्।
फोर्थ लार्जेस्ट पार्टी होइन नेपालको? रासोपा फोर्थ लार्जेस्ट पार्टी होइन? घन्टी।
त्यो घन्टीको धेरै प्रशंसा नगर्नुहोस्, प्रचार नगर्नुहोस् के। हामी के भन्न चाहन्छौँ भने रविजी यो मुलुकको गृहमन्त्री हुनुभयो। हिजो मिडियामा होस्ट गर्दाखेरि जसरी प्रचण्ड र एमालेका अध्यक्षको जसरी खेदो खैरो खन्नुहुन्थ्यो देउवाको, त्यो खैरो खन्ने मान्छेमा अलिकति नैतिकता भएको भए बालकोटमा गएर बा मलाई गृहमन्त्री बनाइदिनु पर्यो भनेर कराउँथेन क्या। पदका लागि मरिहत्ते गर्ने पार्टीबाट कुनै विश्वास र कुनै आश गर्न सकिन्छ? रविजी एक महिना गृहमन्त्री हुनुभयो। नेपाली जनतालाई स्वदेशमा ल्याउनुको लागि के के भूमिका खेल्नुभयो त्यो इतिहास तपाईँले भुल्नुहुन्न है साथी। म के भन्न चाहन्छु भने रविजी जतिको व्यक्तिले यो मुलुक हाँक्न सक्नुहुन्न क्या। त्यसका लागि भिजन, दृष्टिकोण, असल क्यारेक्टर, त्यसका निम्ति त्याग।
अहिले रवि लामिछानेले टेलिभिजनमा काम गर्दै गर्दाखेरि जनताको मन त जित्नुभयो नि, त्यही।
रविको त्याग के हो मुलुकका लागि? तपाईँ सुन्नुहोस्, त्यो बेकारको कुरा हो। यसो पुराना राजनीतिक दलका नेताहरूप्रतिको आक्रोश, जनअपेक्षा राम्रो थिएन, त्यो आक्रोशलाई उनले चाहिँ बटुलेका हुन्, त्यति मात्र गरेको हो।
ओके, संसदमा पनि तपाईँहरूको मुख बन्द गर्ने गरी
त्यो गलत हो क्या। कसले गर्छ एमाले मुलुक?
राप्रपाका नेता प्रवक्ता ज्ञानेन्द्र शाहीजीले पनि त बुलन्द रूपले बोलिराख्नु भएको छ, तपाईँले उहाँको विषयमा पनि विरोध गर्नुहुन्छ।
यस्ता
भनेपछि मंगल थापा नेकपा एमालेको युवा नेता सबैको विरोध गर्दै हिँड्ने हो,
मैले सबैको विरोध मात्र गरेको छु, तपाईँले त्यो देख्नुहुन्छ। मैले राष्ट्रको पक्षमा बोलेको छैन।
त्यो बोल्नु भएको छ, तर विरोध त गर्नुभएको कुरा सत्य हो।
हिजो लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो भूमि हो भनेर जेल गएको मान्छे मंगल थापा होइन। देशमा बेथिति भ्रष्टाचारको विरुद्धमा मंगल थापा बोल्दैन। देशमा भएको अन्यायका बारेमा, भ्रष्टाचारका बारेमा मंगल थापाले बोलेको तपाईँ सुन्नुहुन्न। अनि केही फटैवादी, केही मामूली व्यक्तिको नाम लिएर तपाईँले मुलुकलाई के बनाउनु खोज्या हो? सामाजिक सद्भाव बिगार्न खोज्नु भयो? जे मन लाग्यो त्यही गर्न खोज्नु भयो मुलुकमा?
भनेपछि उहाँहरूलाई जिताउने जनता गलत।
जनता गलत हुन्, म त्यही भन्न चाहन्छु। आज जुन व्यक्तिका तपाईँले नाम लिनुभयो, जुम्लामा अथा भोकमरी छ, अथा गरिबी छ, त्यहाँको स्याउलाई राष्ट्रियकरण गर्छु, चीनमा व्यापार गर्छु भनेका थिए, ती काम कहाँ कहाँ पुगे? त्यहाँको गलैँचाहरूलाई, त्यहाँको अलैँचीहरूलाई, त्यहाँको के अरे जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय बजारमा ल्याउँछु भनेर भन्नुभयो, ती कहाँ कहाँ गए, कहाँ कहाँ पुगे? त्यो जुम्लाका जनतालाई सोधे पुग्छ के? 5 वर्षका लागि सांसद हुनु ठुलो कुरा होइन।
ओके, यो देशमा मंगलजी तपाईँ पनि एउटा युवा होइन, यो देशभित्र पढिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, PhD scholar, भविष्य यो देशभित्रै खोज्नुहुन्छ बाहिर?
म त यो भित्रै खेर्छु।
यो भित्रै खोज्नुहुन्छ भने म आफै पनि बाहिर बसेँ लामो समय होइन, भर्खरै पनि युए को सबै त्यहाँ बुझ्दै गर्दाखेरि हाम्रा युवाहरू त्यो ठाउँमा छन्। यो भित्र त भविष्य त देखेनन् नि हाम्रो युवाहरूले, मङ्गलहरूले मात्रै देखे, उहाँहरूले देखेनन् भनेपछि पार्टीको कार्यकर्ता, पार्टीको एसम्यान हुनै पर्दो रहेछ भविष्य।
अब यो त्यो गलत हो, त्यो गलत हो। तपाईँलाई म के भन्न चाहन्छु भने पुराना राजनीतिक दलका नेताहरूले गलत काम गरेकै हो, तिनीहरू चुकेकै हुन्, म यथार्थ कुरा गर्न चाहन्छु। तर यो देश नेताले बर्बाद पारे भनेर गाली गलोज गरेर, देशलाई थुकेर, आमालाई थुकेर, माटोलाई थुकेर म विदेश जान सक्दिनँ। किनभने म मेरो भविष्य यो मुलुकमा देखिराखेको छु। मलाई करोडौँको सपना छैन, कारको सपना छैन, काठमाडौँमा घर लाउने सपना छैन। मेरो सोच यति मात्र छ कि मैले कसैलाई मागेर खानु नपरोस्।
ओके, समृद्ध नेपाल बनाउन सकिन्छ, सम्भव कसरी छ?
सकिन्छ, सम्भव। म भन्न चाहन्छु सम्भव कसरी छ भने हामीले देशका निम्ति, राष्ट्रका निम्ति, यो समाजको निम्ति केही त्याग गर्नुपर्छ। हो, नेताहरूले काम गर्न नसकेको हो, नेताहरूले हामीलाई डुबाएकै हुन्, नेताहरूलाई करेक्सन गराउनुपर्छ। किनभने चुनाव 5 वर्षपछि जनताको घर दैलोमा जान्छन्। ती फटा नेताहरूलाई, भ्रष्टाचारीहरूलाई, गलत नियत बोकेका नेताहरूलाई कारवाही गरौँ, जनमत नदिउँ, तर असल मान्छेहरूलाई जिताउँ, होइन? यो देशमै रोजगारको सम्भावना छ, यो देशमै बस्ने वातावरण हामीले क्रिएट गर्ने हो नि त। अनि मेरो पार्टी अध्यक्षले मलाई केही दिएन भनेर मैले गाली गर्नु मिल्छ?
ओके, जुन रासोपाका नयाँ नयाँ अनुहारहरू आए होइन, म यो किनभने पछिल्लो समयमा अल्टरनेटिभ पार्टीको रूपमा, एउटा वैकल्पिक शक्तिको रूपमा रासोपा आयो र त्यहाँ
त्यो वैकल्पिक शक्ति नभन्नुहोस् के, भिडहरूको एउटा आक्रोश जितेर आएको पार्टी भन्नुहोस्।
जसरी तपाईँले भन्नुभयो काम नगर्ने नेताहरूलाई जनताले पत्याउने होइन, उनीहरूलाई विश्वास गर्न छोड्नुपर्छ हो, राइट? र विश्वास गर्न छोडिसके नि होइन, त्यो लहर, त्यो एउटा भेग भनौँ, त्यो एउटा होइन, देख्नु भएन?
म तपाईँको भाषालाई के भन्न चाहन्छु भने रविजीको पार्टी वैकल्पिक शक्ति अल्टरनेटिभ फोर्स होइन, एउटा भिडको, एउटा आक्रोशको सेन्टिमेन्ट्सलाई क्याच गरेको त्यति मात्र हो, होइन?
हजुर, होइन, मैले यहाँ जोड्न खोजेँ, तपाईँले स्वीकार्नुभयो, तपाईँले मङ्गलजी स्वीकार गर्नुभयो कि हामी पुराना दलका नेतृत्वले साँच्चै यो देशलाई अन्धकारतिर धकेलेकै हो, हामी सही तरिकाले, निष्पक्ष तरिकाले जनताको विषयमा केन्द्रित भएर हामीले काम गरेनौँ, आज हामी विदेशिनुपर्ने बाध्यतात्मक अवस्था आयो।
यो देशमा यसो
यो कुरालाई तपाईँले स्वीकार गर्नुभयो नि, भनेपछि तपाईँहरूले अब आत्मसमीक्षा गर्नु पर्दैन?
स्वीकार छौँ, होइन? हामीले आत्मसमीक्षा, छलफल, डायलग, डिबेट के गर्नुपर्ने हो त्यो राष्ट्रिय रूपमा हामीले गरेका छौँ, पार्टीभित्र या पार्टी बाहिर। तर मेरो के भन्न चाहन्छु भने, म के भन्न चाहन्छु भने पार्टीलाई गाली गरेर, नेताहरूलाई मात्र गाली गरेर देश बन्दैन। त्यसको सम्भावना खोज्नुपर्छ, त्यसको अल्टरनेटिभ वे खोज्नुपर्छ कि पुराना राजनीतिक दलका नेताहरूको आइडियोलोजी रिफर्म हुनु जरुरी छ, पोलिटिकल रिफर्म हुनु जरुरी छ, तिनका चाहिँ सामाजिक चिन्तन, तिनका व्यवहार, तिनको भ्रष्टाचार गर्ने मेन्टालिटी, त्यो मेन्टालिटीलाई चिर्न जरुरी छ चुनाव मार्फत। हामी के भन्न चाहन्छौँ भने यो मुलुकमा दुईटा शक्तिको विकल्प छैन। डेमोक्रेटका हिसाबले नेपाली काङ्ग्रेस र कम्युनिस्टका हिसाबले नेकपा एमाले, यिनीहरू सच्चिनु जरुरी छ। फेरि समय परिस्थितिमा हामी सच्चिनु जरुरी छ, तर हाम्रा पोलिटिकल वेहरू, हाम्रा पोलिटिकल एक्टिभिटिजहरू, हाम्रा पोलिटिकल थटहरू, हाम्रा पोलिटिकल भिजनहरू, मिसनहरू करेक्सन गरेर मुलुकलाई रूपान्तरण गर्न सकिन्छ, मुलुकलाई समाजवादको बाटोमा लिन सकिन्छ। केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन,
ओके, दुईटा पार्टी मात्रै त्यो सम्भव छ यो देशमा?
सम्भव छ,
अन्य पार्टीहरूको पोजिसन, स्थान त्यो केही पनि छैन, त्यसो उनीहरू मिसिनुपर्छ भन्ने पक्षमा तपाईँ
केही छैन। हेर्नुहोस्, मिसिनुपर्छ सकेसम्म। उनी 84 पछि आफै तितर बितर हुन्छन्, होइन? हामी के भन्न चाहन्छौँ भने
भनेपछि एमालेसँग मात्र यो देश बनाउने भिजन छ,
एमालेसँग यो देश बनाउने भिजन पनि छ, मिसन पनि छ, जनताको आश पनि छ, गर्नुपर्छ।
त्यसको नेतृत्व केपी शर्मा ओलीज्यूले मात्रै गर्नुपर्छ भन्ने पक्ष, केपी शर्मा ओलीज्यूले मात्रै गर्नुपर्छ भन्ने पक्ष।
उहाँको स्वास्थ्यले, उहाँको मानसिकले जहिलेसम्म काम गर्नुहुन्छ तबसम्म उहाँले यो मुलुकको लिडरसिप गर्नुहुन्छ। अर्को, देशको भविष्य एमालेसँग जोडेको छ प्रष्ट रूपमा, देशका नागरिकको भविष्य एमालेसँग जोडेको छ। त्यसका निम्ति हाम्रा क्रियाकलापहरू सच्चिनु जरुरी छ, हामी इमान्दार हुनुपर्छ।
ओके, जस्तो एमाले भ्रष्ट, फटाहा, अलिकति समाजका ती अराजक तत्त्वहरूलाई चाहिँ संरक्षण गर्ने पार्टी हो भनेर पछिल्लो त्यो बुझाइलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ? किनभने यो मेरो भाषा होइन, यो तपाईँले त हेर्नु भएको छ, मूल्याङ्कन गर्नु भएको छ।
त्यो त राष्ट्रिय विरोधी, देशका विरोधी, समाजका विरोधी, राष्ट्रिय एकताका विरोधी, हैन, सार्वभौम स्वाधीनताका विरोधीहरूले बोल्ने भाषा तपाईँले बोल्ने होइन। जब यो देशमा एमाले कमजोर हुन्छ तब यो देशमा आक्रमण हुन्छ, यो देशमाथि आक्रमण हुन्छ, राष्ट्रियतामाथि आक्रमण हुन्छ,
ओके, एमालेमा अब पुस्तान्तरणको त्यो मुद्दा स्ट्रङली अगाडि जान्छ हो।
हो, स्ट्रङली जान्छ।
त्यसो केपी शर्मा ओलीज्यूले नै नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा अघिदेखि अडिग देखिनुभयो तपाईँ।
म के भन्न चाहन्छु, पुस्तान्तरणका कुराहरू, रूपान्तरणका कुराहरू
एमाले भित्र ओलीज्यू जसरी लिड गर्ने मान्छे अरू छैन।
छन्, नभएको होइन, तर अहिले हाम्रो संविधानले, हाम्रो महाधिवेशनले, हाम्रो चाहिँ के पार्टी सिस्टमले चाहिँ उहाँलाई 84 को लागि अध्यक्ष हुनुहुन्छ। त्यसपछि उहाँले चाहिँ पुस्तान्तरण, हस्तान्तरण के के गर्नुहुन्छ गर्नुहुन्छ।
ओके, त्यसपछिको सम्भावना को देख्नुहुन्छ तपाईँ पार्टीको?
छन् त पार्टीमा
नाम तोक्न सक्नुहुन्छ?
अब छन् त, अब योगेश भट्टराई हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, भीम रावल हुनुहुन्छ,
भनेपछि उहाँले अब नेतृत्व गर्छन् र एमाले देशको शक्तिशाली पार्टी बन्नुमा तपाईँ 84 अगाडिको तयारी कस्तो छ तपाईँहरूको?
बन्छ। यहाँ सुन्नुहोस्, अब नेकपा एमालेमा धेरै किसिमका चाहिँ सर्कलहरू छन्। ती सर्कलहरूले अब नबोल्न सके पनि 84सम्म हामी ओलीबालाई अगाडि सार्छौँ, ओलीबाको सल्लाह पनि हामी मान्छौँ। ओलीबाले आफैले भन्नुभएको छ, सक्रियता राजनीतिमा म 20 वर्ष रहन्छु र केही वर्ष म पार्टीको लिडरसिपमा रहन्छु भन्नुभएको छ। उहाँले यदि उहाँको अध्यक्षताले, उहाँको लिडरसिपले जनताको भावना बुझ्न सक्यो, राष्ट्रको भावना बुझ्न सक्यो, नागरिकको भावना बुझ्न सक्यो, कार्यकर्ताको मनोविज्ञान मनोअपेक्षा बुझ्न सक्यो भने उहाँले लिडरसिप गर्न सक्नुहुन्छ। यदि उहाँकै पालामा कथाकथित पार्टी कमजोर हुँदै गयो भने, देश कमजोर हुँदै गयो भने, हैन, नागरिक कमजोर हुँदै गयो भने, स्वाभिमान कमजोर हुँदै गयो भने, सार्वभौमिकता कमजोर हुँदै गयो भने त्यसको विकल्प नेकपा एमाले खोज्नुपर्छ।
ओके, र देशको आर्थिक अवस्था नाजुक बन्दै गइरहेको छ।
नाजुक छ,
देशमा
सिकिसक्यो,
बेरोजगार युवाहरूको संख्या व्यापक छ।
देशमा केही छैन के।
यो देशभित्र बस्न रुचाइरहेका छैनन्। यो कुरा त तपाईँले मनन गर्नुभएको छ नजिकबाट, होइन?
म के भन्न चाहन्छु, म धेरै नेताहरूलाई मात्र दोष दिन चाहन्न यस विषयमा।
पार्टीले मनन गरेको छ कि छैन?
अब करोडका सपना देख्नेहरूलाई विदेश गइराखेका छन्, मैले त करोडका सपना पनि देखेका छैन, हैन। मैले शिक्षा प्राप्त गरेको छु एमफिलसम्मको, अहिले पीएचडी गर्दैछु, त्यही नै मेरो लागि ठुलो कुरा हो। मैले कसैलाई माग्नु परेको छैन।
ओके, 84 मा तपाईँ पनि उठ्दै हुनुहुन्छ हो?
हो, चुनाव उठ्छु।
र तयारी पैसा कहाँबाट आउँछ?
के
चुनाव लड्नुलाई त नेपालमा त करोडौँ पैसा चाहिन्छ, सत्य कुरा हो।
हामी जस्तो युवालाई बझाङको जनताले विश्वास गर्छन्, पैसा चाहिँदैन। हामी पढे लेखेका छौँ, हामी जाँड रक्सी खाँदैनौँ, हामी ठग्दैनौँ, हामी इमान्दारीका साथ काम गर्छौँ, हामी बोलेका कुराहरू पुरा गर्छौँ, हामी ढाँट्दैनौँ, हामी गैर चरित्रका छैनौँ, हामी कुनै पनि चाहिँ अपराधमा संलग्न भएको मान्छे होइनौँ। हामी बझाङको एउटा कुनामा जन्मिएर काठमाडौँमा आएर सङ्घर्ष गरेको युवा हो। हामीलाई पैसा चाहिँदैन।
ओके, 84 को चुनावपछि मंगल थापा गाउँपालिकाको नगरपालिका मेयर
म लड्छु, लड्छु, गाउँपालिका या सङ्घको चुनावमा लड्छौँ, कन्फर्म लड्छौँ, दुईटा मध्ये एउटा चुनाव लड्छौँ।
कन्फर्म जित्ने निश्चित हो।
जित्ने अब हेरौँ, मेरो अब गतिविधि, मेरो सोचाइ, मेरो पोलिटिकल भिजन त्यो गाउँको लागि, त्यो समुदायको लागि, त्यो जिल्लाको लागि कतिको मन पराउनुहुन्छ। पार्टी छ मेरो पछाडि, त्यहाँको बौद्धिक घन्टीले के तह लाउँछ भने मलाई कसरी तह लगाउँछ, घन्टीको बारेमा राम्रोसँग बुद्धिजीवीले बुझेका छन्, तर अन्डर एसएलसीहरूले इन्टर लेभल तलकोले नबुझे होला
घन्टीले तह लायो भने ईश्वर पोखरेल, पम्फा भूषाल जस्ता नेताहरू त तह लाग्यो, घन्टीले लगायो।
लगाए त उहाँहरूको बारेमा म धेरै पक्ष पोषण गर्न चाहन्न।
भनेपछि मंगल थापालाई लगाउन सक्छ।
मंगल थापा पृथक मान्छे हो,